नमस्कार, म पवन मिश्र। आज हामी कुरा गर्न गइरहेका छौँ युट्युबमा कसरी ग्रो हुने, युट्युबमा अर्निङ कसरी गर्न सकिन्छ। तपाईँले युट्युब च्यानल खोल्नुभएको छ, भिडियो हाल्नुहुन्छ, सधैँ हाल्नुहुन्छ, रेगुलर हाल्नुहुन्छ, तर भ्युज आउँदैन, सब्सक्राइबर आउँदैन, भिडियो ट्रेन्डिङ जाँदैन, भाइरल हुँदैन, कसरी ग्रो हुने त? आज हामी यस्तै कुरा गर्न गइरहेका छौँ। मेरो पनि खासै त ग्रो भएको छैन, तर पनि तपाईँहरूकै साथ, माया र सहयोगले गर्दाखेरि अलिअलि बढ्दैछ, नबढेको त होइन, तर पनि छ। अनि आज चाहिँ म तपाईँहरूलाई मैले सिकेका कुराहरू, मैले जानेका कुराहरू तपाईँहरूलाई देखाउने, बुझाउने कोसिस गर्नेछु। आशा छ पुरा भिडियो हेरेर साथ दिनुहुनेछ। सुरुमा हुन्छ युट्युब च्यानल क्रिएट गरेर चाहिँ भिडियो हाल्ने। तपाईँले कस्तो खालको भिडियो हाल्नुहुन्छ? कहिले पब्जी खेल्नुहुन्छ, कहिले फ्री फायर खेल्नुहुन्छ, कहिले स्ट्रिम गर्नुहुन्छ, कहिले टेक भिडियो हाल्नुहुन्छ, कहिले अनबक्सिङ गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले पकाएको हाल्नुहुन्छ, कहिले के गर्नुहुन्छ। यसरी तपाईँले खिचडी बनाउनु भने तपाईँको भिडियो कहिले पनि ट्रेन्डिङमा जाने छैन, कहिले पनि तपाईँको ऱ्याङ्क गर्ने छैन भिडियो। तपाईँले एउटा भिडियो चुज गर्नुपर्ने हुन्छ, एउटा क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। जस्तै एउटा टेकको भयो, या फ्याक्टको भयो, या नलेजको भयो, लर्निङ भयो, या गेमिङ च्यानल अहिले पुरा ट्रेन्डिङमा छ गेमिङको, या त तपाईँहरूले सेयर मार्केटको बारेमा तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ, राम्रो चलिरहेछ। अनि हो त्यसरी तपाईँले एउटा क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि त्यसको बारेमा रिसर्च गरेर दिनमा एउटा भिडियो हाल्न निकै गाह्रो छ, अनि भिडियो हाल्न गाह्रो हुन्छ। अनि त्यसैले तपाईँले एउटा सिक्वेन्समा हाल्नुहोस्, या त 2 दिनमा एउटा भिडियो हाल्नुहोस्, या 3 दिनमा एउटा हाल्नुहोस्, या हप्तामा एउटा हाल्नुहोस्, हाल्न चाहिँ हाल्नुहोस्, रेगुलर एउटा टाइम प्याटर्नमा हाल्नु होला। अनि त्यसो गर्दाखेरि चाहिँ तपाईँको भिडियो राम्रो चल्ने। आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस्। सेयर गर्दाखेरि पनि उसले साथीलाई अब टेकको भिडियो मन पर्दैन, तर तपाईँले सधैँ त्यसरी त्यो उसलाई नै पठाउनुहुन्छ। अनि राम्रो उसले अलिकति हेर्छ, साथीले त गरेको, सब्सक्राइब गरिदिन भनिदिन्छ, गरिदिन्छ। अनि पछिबाट त्यो साथीले भिडियो पनि हेर्दैन, त्यो बट एकाउन्ट जसरी नै त्यो तपाईँको सब्सक्राइबर हुन्छ, तपाईँको एकाउन्टमा ट्राफिक पनि आउँदैन, केही पनि हुँदैन। अनि त्यो च्यानल अब यत्तिकै ट्रेन्डिङमा नजाने पनि हुनसक्छ। त्यसैले जसलाई त्यो फिल्डमा इन्ट्रेस्ट छ त्यस्तै साथीहरूलाई मात्रै पठाउनु होला। अनि अर्को कुरा भन्नुपर्दाखेरि फेसबुकमा मैले देखेको थिएँ त्यो sub for sub, subscribe for subscribe, म तँलाई यतिवटा च्यानल, यतिवटा एकाउन्टबाट सब्सक्राइब गरिदिन्छु, तँ मलाई यतिवटा गरिदे भन्ने हुन्छ। त्यो पुरा चलिरहेछ। तर त्यसो गर्नु भने त्यो अघि मैले भने जस्तै बट एकाउन्ट जस्तै सब्सक्राइब बढाएर के गर्नु, ट्राफिकै छैन एकाउन्टमा। अनि त्यसरी त भएन नि त। अनि त्यो सब्सक्राइबर बढाएर मात्रै हुँदैन, 4000 घन्टा वाच टाइम पनि पुर्याउनुपर्छ हामीले। त्यो 4000 घन्टा वाच टाइम पुर्याउनको लागि चाहिँ हामीले धेरै मेहनत गर्नुपर्छ, ओरिजिनल ट्राफिक ल्याउनुपर्छ। कसरी ल्याउने त त्यो ओरिजिनल ट्राफिक भन्ने कुरा तपाईँहरूको भिडियोको कन्टेन्टमा भर पर्छ। तपाईँको भिडियोको कन्टेन्ट साह्रै राम्रो हुनुपर्छ, मान्छेलाई हेरौँ हेरौँ लाग्ने हुनुपर्छ। त्यसरी नै तपाईँहरूले राम्रो बनाउन सक्नुहुन्छ। अनि अरू अरू कुरा चाहिँ म अरू भिडियोमा भन्नेछु। त्यसरी नै साथ दिनुहोला, माया गरिदिनु होला भन्ने आशा गरेको छु। धन्यवाद।